Condition, what is this behavior? हामीहरूले के किन्नु?
Hey guys, welcome back to my mini vlog. So आज हामी सब्जी हन्टमा निस्केको म हाम्रो मम्मीहरूसँग, मम्मीहरूलाई पछ्याउँदै।
किन्न चाहिँ किन्नु छैन केही पनि, पछ्याउँदै मात्रै हिँड्नु पर्दैन चाहिँ यहाँ छ मम्मीहरूलाई।
अरू सब्जी खासै मन पर्दैन, तर आलु चाहिँ मेरो फेभरेट भएकोले मैले आलु छान्न मम्मीलाई सघाएँ। साथी र उसको मम्मी चाहिँ टमाटर छान्दै हुनुहुन्थ्यो। त्यसपछि हामी बजार एक्सप्लोर गर्न थाल्यौँ र अरू सब्जीहरू पनि किन्यौँ। मेरो साथीले चाहिँ अहिलेको 5 रुपियाँले फुलकोपी किन्यो। हामीलाई चाहिँ सब्जी किन्न लाएर आफू चाहिँ फलफुल चाख्दै बसिरहनु भएको रहेछ। त्यसपछि हामी जिस्किँदै ओर्दै फलफुलहरू किन्यौँ र त्यहाँदेखि फेरि पछ्याउन थाल्यौँ हाम्रो मम्मीहरूलाई। हामीलाई सब्जी किन्न जाउँ भनेर बोलाउनु त भयो, तर भारी बोक्नु मात्रै बोलाउनु भएको रहेछ। अन्तिममा थाहा भयो त्यो चाहिँ।
त्यो चाहिँ म्यानेज हुनुपर्छ।
सब्जीहरू किनिसकेपछि हामी हाम्रो मम्मीको फेभरेट प्लेस गयौँ।
आन्टीले पकाएको नि यति मिठो, आन्टीको रोटी एक नम्बर हो रोटी।
अब मम्मीले एक नम्बर रोटी भनेपछि चाख्नै पर्यो, तर मिठै थियो हुन चाहिँ।
बल्ल सक्यो यार सपिङ।
घर जाँदै गर्दा हामीले यो ढुङ्ग्री देख्यौँ र एकदमै खानु मन लाग्यो, त्यही भएर हामीले किनि पनि हाल्यौँ। हामी चाहिँ यसलाई ढुङ्ग्री भन्छौँ, तपाईँहरूकोतिर चाहिँ के भन्छ कमेन्ट गर्नु होला। घर जाँदै गर्दा बिच बाटोमा मैले मेरो भाइलाई भेटेँ र सबै भारी उसलाई थमाइदिएँ। त्यसपछि त म चिलमा हिँडेँ आनन्दले। सो यसरी नै बित्यो हाम्रो सब्जी hunt. See in my next vlog. Bye bye.